लगभग अब यो डिस्टर्सनहरू हामी घटाउँदैछौँ है। 8-10 वटा सक्यौँ, अब केही बाँकी छ। डिस्टर्सनमा चाहिँ मुख्य चाहिँ महत्त्वपूर्ण डिस्टर्सन पोइन्ट आउट गरिसकेका, अरू थप अरू बहसहरू गर्छु ल। नेगेटिभ हाइलाइट र पोजिटिभ डिस्काउन्ट भन्छ क्या, नेगेटिभ हाइलाइट पोजिटिभ डिस्काउन्ट। नहुने कुरा छ भने चाहिँ त्यसलाई पहाड, नेगेटिभ छ भने चाहिँ ठुलो देख्ने, पोजिटिभ छ भने चाहिँ देख्दै नदेख्ने। अनि यसरी पनि त पीडितै हुन्छ नि त। भएको कुरा चाहिँ देख्दै नदेख्ने, मिनिमाइज गर्ने, नभएको कुरा चाहिँ एक्ज्याक्जरेट गर्ने, अतिरञ्जित गर्ने यो बानी। यो चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो है। यो 13, 14 अनिखेर 23 होइन 23, 25 याद गर्नु है। भनेको मतलब न सब गजब छ, ठिक छ, राम्रो छ, कस्तो कुरालाई चाहिँ कम वास्ता गर्ने, कम चासो दिने, त्यो चाहिँ देख्दै नदेख्ने। नहुने चाहिँ एकदमै नहुने न नहुने कुरालाई चाहिँ अनि किन पहाड बनाउनु पर्छ? त्यो त एक प्रकारको त कमजोरी हो, मिस्टेक हो, त्यो त ध्यान दिनुपर्छ। 40 आउँछ, 39 आउँछ भन्नुहुन्छ, फेरि अहिले तडपिनुहुन्छ भाषामा, कोरियन भाषामा। ठिकै छ, सबै राम्रो भन्नुहुन्छ, छटपट्टि हुनुहुन्छ भनेको नेगेटिभ हाइलाइट पोजिटिभ डिस्काउन्ट हो। यो पोजिटिभिटी हाम्रोमा प्राय हाम्रो जिन्दगीमा धेरै हुन्छ। संसारमा सकारात्मक हुने, सकारात्मक मान्छेहरू, सकारात्मक जिन्दगी भए सब नर्मल्ली धेरैको छ है। अलिकति नराम्रो, अलिकति मिनिमाइज गर्नुपर्ने कुरा, अलिक नेगेटिभ पक्षहरू थोरै छ हाम्रो जीवनमा, प्रायको जीवनमा। तर देख्दैन नि त, देख्नु पऱ्यो नि त नि। नदेखेपछि त सानो कुरा पनि ठुलो लागिहाल्छ, ठुलो कुरा पनि सानो लागिहाल्छ। त्यस कारण आजदेखि के गरौँ, देख्नतिर लागौँ। ध्यान दिनु, देख्ने हो, आफूले देख्ने। सबैको याद गर्नु त, केही बिग्रिरहेको त हाम्रो मार्क्स लाउने भाइको केही बिग्रिरहेको त, तर देख्दैन, बिग्रेको देखियो। बिग्रेको देख्नु र सप्रेको नदेख्नु एक प्रकारको डिस्टर्सन हो भन्न खोजेको। त्यो पनि गल्ती हो, त्यो पनि कग्निसनकै गल्ती हो, बुझाइकै गल्ती हो, बुझ्ने? अनि त्यो गरेपछि गाह्रो हुन्छ, त्यो त थाहा छ हामीले। थट, फिलिङ्स र बिहेभियरको यो त हामीले हेऱ्यौँ, यो फर्मुला हो। अब डिस्टर्सन आयो भने त फिलिङ्स पनि नहुने आउँछ, व्यवहार पनि त नहुने हुन्छ। गल्ती सोच आयो भने गल्ती भावना त हुन्छ हुन्छ। त्यस कारण कुनै पनि कुरालाई, नभएको कुरालाई पहाड बनाउनु, के अरे नेगेटिभ पक्षलाई पहाड बनाउने, एकदम ठुलो देख्ने, बढाइ चढाइ गर्ने, भएको कुरालाई देख्दै नदेख्न चाहिँ पाइँदैन क्या, त्यस्तो नदेख्नु हुँदैन। त्यो देखेपछि त सिस्टममा त फर्मेटमा त गइहाल्छ नि कुरो फेरि, बुझ्ने? ला म केही गर्न सक्दिनँ, अब गरेको जति त राम्रो छ गरे त नि, बुझ्ने? ला मेरो कोही छैन, भएका जतिलाई त आफ्नो मान्नु पऱ्यो नि त, छ नि त, पोजिटिभ फ्याक्टर छैन र आफ्नो पक्षमा पनि, बुझ्ने? ला केही घटना घट्छ कि, खै नघटेको कुरा कति छन् नि त, नघटेको कुरालाई चाहिँ हिसाब लाउनु परेन। घट्दै नघटेको कुरालाई अन्दाज चाहिँ किन गर्नु? नघटेको कुरालाई अन्दाज गरेर घट्छ जस्तो चाहिँ किन भन्नु, बुझ्ने? नेगेटिभ हाइलाइट, पोजिटिभ डिस्काउन्ट, यो नराम्रो फ्याक्टर हो। यसलाई भन्छ मिनिमाइजिङ, यसलाई भन्छ एक्ज्याक्जरेटिङ, अतिरञ्जित, विषयवस्तुलाई अतिरञ्जित बनाउने र पाएको नदेख्ने। जे हो त्यही हुनुपर्छ। नेगेटिभ पक्ष कति छ त्यति नै बुझ्नु, पोजिटिभ पक्ष कति छ त्यति नै बुझ्नु, त्यो कुरा ध्यान दिने। जस्तै के के छ त आफ्नो जीवनमा, के छ हृदयघात होइन, एक्ज्याक्जरेट गरेर ढुकढुकी हृदयघात, अनि टेस्ट गर्न जाँदा केही समस्या नआएको चाहिँ नि त्यसलाई चाहिँ पोजिटिभ चाहिँ हाइलाइट गर्नु पर्दैन। पोजिटिभलाई हाइलाइट गर्ने ठाउँमा चाहिँ बिर्सिदिने, नेगेटिभलाई डिस्काउन्ट गर्ने ठाउँमा चाहिँ बिर्सिदिने, अनि नेगेटिभ हाइलाइट गरेर पोजिटिभ डिस्काउन्ट गर्नु चाहिँ सम्झी सम्झी हिसाब लाई कहाँ पायो त नि त्यो, याद गर्नु है। कग्निटिभ डिस्टर्सन बहस गर्दा अलिकति बढी अलि यताबाट बढी प्रहार आउँछ, किनभने मुद्दा चाहिँ तपाईँको सोच्ने तरिकामा मिस्टेक हो भन्ने एउटा छ क्या, त्यो डिस्टर्सन भन्छ। तर के आफूले चाहिँ के हिसाब लाउनु पऱ्यो नि, यो त मेरो कमजोरी हो, यो त मैले देख्नै पर्छ, बुझ्ने?
भएको नदेख्ने, ए आफन्त छन्, परिवार छन्, साथी छन्, आफ्नो आर्थिक पक्ष ठिकै छ, बेबीहरू छन्, ए ठिक छ, सबै राम्रो छ, भयवर्ग ठिक, त्यो नदेख्ने। जे जे नभएकोलाई चाहिँ यो भएको नदेख्नुलाई पोजिटिभ डिस्काउन्ट भन्छ, नभएको देख्नुलाई चाहिँ नेगेटिभ हाइलाइट भन्छ, यसलाई अतिरञ्जित भन्छ, एक्ज्याजरेटिङ भन्छ, बुझ्ने? यो चाहिँ म्याग्निफाइङ पनि भन्छ। चुइङ्गम तन्काए यसरी तन्काउने क्या कुरालाई कति तन्काउनु पर्यो, अनि भएको चाहिँ डल्लो पारेर जस्तो चुइङ्गम रुपेर कच्चा एकदम अझै यसलाई चाहिँ यत्रो बनाइदिने। त्यो गऱ्यो भने फर्मेटमा बस्छ जिन्दगी सबैको, negative negative negative, positive positive positive. तपाईँ नेगेटिभ सोच्नुहुन्छ नि तपाईँलाई गाह्रो हुन्छ, नेगेटिभ हुन्छ नै। त्यस कारण अब देख्न खोज्ने हिसाबलाई कपीमा टिपेर यो यो छ, यो छ, यो छ, यो ठिकै छ। मैले नदेख्नु चाहिँ मेरो प्रब्लम हो क्या, हुनु र नहुनुको समस्या होइन। हुनु र नहुनु ठुलो कुरो होइन नि त, मैले देख्ने कि नदेख्ने हो। नभएको त देख्छन्। त्यो सडक, एउटा सडकमा हिँड्ने भाइ कोही छैन त्यसको, तैपनि ऊ देख्छ कि छ, के भन्छ त्यो छ, पल्लो गाउँको त्यो के भन्छ पल्लो चोकको त्यो मेरै साथी हो, तर हेर्नु त ऊ नभएको मान्छे त छ हो भनिदिन्छ। कोही छैनन्, सबै देख्छ उसले। यहाँ सबै छ, यसो हिसाब गर्दा उहाँका सबै छन् क्या, तर छैनन्, सबै स्वार्थी, सबै टाढा सडा, सबै पराई, अब जीवन भन्ने आउँछ। याद हो नै? त्यो तपाईँले बुझ्ने हो क्या, आफूले बुझ्ने, ए मैले यो अनि यो गरेपछि गाह्रो हुन्छ भनेपछि यो गर्न छोड्नु पऱ्यो नि त। छोड्नको लागि त देख्नु पऱ्यो, हिसाब लाउनु पऱ्यो, यसो अन्दाज लाउनु पऱ्यो, मिनिङ लाउनु पऱ्यो, दायाँ दायाँ सोधखोज गर्नु पऱ्यो, बुवा आमालाई ल के के छ मेरो, के के छैन। आफूले नदेखि पनि त बुवा आमालाई थाहा हुन्छ, साथीलाई थाहा हुन्छ, ल मेरो के राम्रो पक्ष भन, के कमजोरी भन, कमजोरी म घटाउँछु। कमजोरी चाहिँ घटाउनु पऱ्यो क्या, कमजोरी घटाउने, सकारात्मक पक्ष छ देख्ने, बढाउने, कि देख्ने, देखे यदि छैन भने बढाउने, त्यो पनि भन्यो भने स्वीकार्ने, नहुने कुरा कन्फर्म भयो त्यो कुरा म छैन, म स्वीकार्छु। कि देख्नु पऱ्यो कि बढाउनु पऱ्यो कि स्वीकार्नु पऱ्यो, त्यो चाहिँ आफूले जान्ने हो। त्यो चाहिँ त्यो भयो भने चाहिँ सजिलो के हुन्छ भने तपाईँ रियालिटी र तपाईँको छ नि एउटा यथार्थमा मात्रै बस्न मात्रै तपाईँको दिमाग सक्यो भने पुग्यो क्या, केही प्रब्लमै छैन कसैलाई, मुटुमा केही छैन, रियालिटीमा बस्नु केही छैन, कसैले केही गर्नेवाला छैन, रियालिटीमा आउनु न, आउनु पऱ्यो क्या। के रियालिटीमा आउने भनेको चाहिँ यो हो, यस्तोमा आउनु पऱ्यो क्या, अति पनि परेन, खत्तम पनि परेन, यही रियालिटीमा आउनु पऱ्यो, भूमध्य रेखामै आउनु पऱ्यो, नर्मलमै हुनु पऱ्यो। त्यो चाहिँ यो सबैलाई त छैन यो समस्या, दुई तिनजना चारजनालाई चाहिँ छ। नेगेटिभ हाइलाइट, पोजिटिभ डिस्काउन्ट बाबु होइन, धेरै छ, अत्याधिक, यस्तो राम्रो छ, कति हेर्दा नि कति ह्यान्डसम हुनुहुन्छ, परिवार कति राम्रो छ, सिप जानेको छ, आइडिया छ, देश दुनियाँ बुझेको छ, संसारलाई चिन्न सकेको छ, तर के भन्छ नि छैन, होइन, छैन, हुँदैन। कम्पेरिजन, अनहेल्दी कम्पेरिजन, क्याटास्ट्रोफाइजिङ पनि त्यस्तै, हरेक कुरालाई पर्सनलाइजिङ लिने, खालि जज गर्ने, खालि तुलना गर्ने, अनि त्यसपछि आफूलाई अझै अवमूल्यन गर्ने, आफूलाई एकदम हे दृष्टिकोणले हेर्ने, डिप्रिसिएटिभ भन्छ कि म त खत्तम भन्ने, ल अरूले भन्ने हो नि त खत्तम, अरूले भन्दैन भने नभने म चाहिँ म खत्तम, मैले मलाई खत्तम भन्न पाइन्छ त्यो धरतीमा, म खत्तम भएपछि भन्ने हो। खत्तम हुने त्यो तपाईँ जे भोगिरहेको छ त्यो खत्तमको उदाहरण नै होइन, अथवा खत्तम हुनको लागि त्यो मिट खाँदैन। खत्तम हुनलाई उत्तम, सामान्य, खत्तम, यी तिनवटा हुनलाई त क्राइटेरिया त होला नि हौ। एन्टी सोसल भयो भने, ए घरलाई गाह्रो बनाइदिने व्यवहार गऱ्यो भने, केही होइन परिवारलाई पनि दुःख दिने, एकदम बेचैन गराइदिने, रुनु नाच्नु बनाइदिने, होइन ठग्ने, अपराध गर्ने हो त्यो खत्तम बनाएर। अनि उत्तम भने केही धेरै नराम्रो पनि नगर्ने, के अरे सरी सामान्य भनेको नराम्रो पनि नगर्ने, राम्रो पनि त्यति नगर्ने। उत्तम भनेको गजब छ, पोजिटिभ छ, खुसी छ, परिवारलाई पनि सकेको, माया सम्मान साथ दिएको छ, होइन हरेक कुरामा परिस्थिति अनुसार हिँडेको छ, त्यो हो नि त उत्तम। खत्तमलाई यसरी ट्याग लाउनु कहाँ पायो त आफू? आफूलाई त्यो उत्तम र खत्तमको ट्याग लाग्छ भने यदि खत्तम भयो भने सुध्रिनु नि त, किन खत्तम भनिराख्नु पर्यो? आफूले खत्तम भन्ने थाहा भएपछि त मान्छे सुध्रिन्छ नि त। साँच्चै खत्तम मान्छे त आफूलाई खत्तम भन्दैन, यदि भन्छ भने त सुध्रिन्छ। तपाईँ खत्तम हुन सक्नुहुन्न नि त। तपाईँ खत्तम हुने कसले भन्छ तपाईँलाई खत्तम? सबभन्दा म खत्तम भएको मेरो परिवारले भन्नुपर्छ। परिवारले भनेपछि अनि मैले चाहिँ होइन भन्नु पऱ्यो, म कहाँ खत्तम छु? यो दुईवटा क्राइटेरिया मिट हुनु पऱ्यो नि त। पहिलो क्राइटेरिया भनेकै परिवारले मलाई भएन बाबु यो व्यवहार नगर भन्नु पऱ्यो, र दोस्रो मैले होइन म ठिक छु भन्नु पऱ्यो। त्यो चाहिँ खत्तमको उदाहरण छैन। त्यति खत्तम भनेको छ, आफूलाई नहुने नहुने गरेको छ, पैसा कमाउन सकिनँ त्यही भएर खत्तम। पैसा कमाउन नसक्ने मान्छे खत्तम हुन्छ यो संसारमा? उसो यत्र मान्छे यार पैसा नकमाएर मान्छे को खत्तम छ भन्दा म केही गर्न सकिनँ खत्तम, केही गर्न नसक्ने मान्छे खत्तम हुन्छ? हुँदैन नि। त्यही मात्रै अहिले त प्रब्लम छ, त्यही भएर केही गर्न नसके। प्रब्लम सल्भ हुन थालेपछि अथवा अलिकति तपाईँले बाटो दिएपछि फाँडिन्छ। त्यसकारण नेगेटिभ हाइलाइट पोजिटिभ डिस्काउन्टको ठाउँमा पोजिटिभ हाइलाइट नेगेटिभ डिस्काउन्ट यो अनिवार्य गर्नुपर्छ। यो अनिवार्य गर्नुपर्छ। नहुने कुरालाई सकेसम्म कम गर्नुपर्छ, घटाइदिनुपर्छ। हुने कुरालाई सकेसम्म बढाइदिनुपर्छ। देखिँदैन आफूले खोज्ने, आफूले खोज्न सकिँदैन परिवारलाई ल मेरो राम्रो राम्रो भन, एक हिसाब लाऊ, आऊ बस, सिकाऊ, मलाई बुझाऊ। काउन्सिलरलाई सोध्ने, ल सर मेरो ब्याकग्राउन्ड यो हो, मेरो हिस्ट्री यो हो, मेरो कहाँ राम्रो पक्ष छ, मेरो कहाँ नराम्रो पक्ष छ भनेर बहस गर्ने, डिस्कस गर्ने। त्यसपछि चाहिँ अनि आफूलाई सजिलो हुन्छ। डिस्कसन त राम्रो कुरा हो नि, छैन एक्लै कता कुना बसेर चुकुलाएर बस्नु पाएन हुन्थ्यो भन्ने, किन म त खत्तम भनेर बसिन्छ। अनि कसैसँग छलफल पनि गर्नु छैन, कसैसँग यसो होइन विषयवस्तु केन्द्रित पनि हुनु छैन। त्यही भएर सकेसम्म आफैले देख्नुपर्छ क्या यो कुराहरू। बुझ्नै बुझ्नुभयो? खत्तम र उत्तमको बहस, उत्तम सामान्य खत्तम। यो खत्तम देख्ने, आफूले आफूलाई खत्तम देख्छ र पीडित हुन्छ नि, मानसिक समस्या हुने मात्रै देख्छ, अरूले नत्र आफूलाई खत्तम कसैले पनि देख्दैन। आफूलाई खत्तम मनोपीडितले मात्रै देख्छ है, अरूले देख्दैन। खत्तमले पनि देख्दैन आफू खत्तम। खत्तम मान्छेले पनि आफू खत्तम देख्दैन भने चाहिँ सिद्धिएन। अब कसले देख्यो त? पीडितले त देख्छ, किनभने उस खत्तम भएको चाहिँ एक दुईवटा केही उसको स्केल हुन्छ, यति कमाउन सकिनँ, यति भयो त्यसमा म खत्तम, अथवा यो हुनुपर्थ्यो यो भएन खत्तम, कम्पेयर त्यसले त्यो गर्यो राम्रो घर बनायो मेरो बनाएन म खत्तम, उसले घर बनाउँदा मैले नबनाउँदा म कसरी खत्तम हुन्छ यार? यो त अचम्मको कुरा हो। त्यो खत्तमको सङ्केत होइन भन्नु खोजेको हो भने नराम्रो घर नहुने रहेछ सबै खत्तम हुनु पऱ्यो क्या धरतीमा। सबै सुकुम्बासी बस्तीको मान्छे नि खत्तम, उता नि खत्तम, केही नहुने सबै खत्तम। तिनीहरूलाई त घृणा गरिनु पर्थ्यो, तिनीहरू एकदमै उसो भए त तिनीहरूलाई त कानुन पो बनाउनु पर्थ्यो, एकदमै खत्तम। कानुन अर्कोलाई बनाइरहेको छ, साँच्चीकै नराम्रो व्यवहार गर्ने कानुन बनाइरहेको छ। हामी चाहिँ सम्पत्ति राम्रो छैन म खत्तम, अनुहार, हाइट अथवा के प्रब्लम हुने भन्ने केमा हो, जस्तै कि केही गर्न सकिनँ, त्यो त पीडित हुने एउटा समस्यामा हुने एउटा लक्षण हो भनेर बुझ्नु पऱ्यो। मैले मलाई खत्तम देख्नु मनोपीडाको एउटा लक्षण हो भन्नुभयो। मानसिक समस्या भएपछि त्यो लक्षण आउँछ, त्यो चाहिँ हुन्छ आफूले आफूलाई एकदमै वर्थलेसनेस क्या, बेकामै म धरतीको बोझ आउँछ, धरतीको बोझ आउँछ आउँछ ल, धरतीको बोझहरूलाई चाहिँ धरतीको बोझ लाग्दै लाग्दैन, म हिरो हुँ भन्ने आउँछ। बोझै साँच्चीकै छ नि, अब नाम त के लिनु होइन, संसारमै छन् नि, हाम्रो देशमा मात्रै। हामी सोझा सादा एकदम निमुखा एकदमै आफ्नो जिन्दगी चलाइरहेको सङ्घर्ष गरिरहेको मान्छे चाहिँ आफू खत्तम भनिरहन्छ। संसारमा खत्तम भनेको आफूले आफूलाई मनोपीडितले मात्रै भन्छ र अरू कसैले भन्न सक्दैन। त्यस कारण अब त्यो पीडितले के गर्ने, पोजिटिभलाई हाइलाइट गर्ने, ठुलो पोजिटिभ, नेगेटिभलाई डिस्काउन्ट गर्ने, सानो नेगेटिभ, यत्रो नेगेटिभ बनाउने होइन। ठिक छ, यो चाहिँ तपाईँ हामीले बुझ्ने ल। ठिक छ, यो पोजिटिभ डिस्काउन्ट र नेगेटिभ हाइलाइटलाई अब मिलाएर म्यानेज गर्न ट्राई गर्नु पर्यो ल।